दाजु नमस्कार। लाग्छ राबो राबो।
पाल्पाली है।
हेलो गाइज, welcome Rajan Thapa भ्लगमा स्वागत छ। पाल्पा श्रीनगरबाट। योभन्दा पहिला तपाईँले देखिसक्नु भएको छ यहाँको भ्लग। फेरि आज चाहिँ म फेरि आएको छु। आज यहीँबाट स्टार्टिङ गरेँ है। हामी टेका चढ्दैछौँ। सो यता हाम्रो भान्जी हुनुहुन्छ, यता हेरिदिनुहोस् त। मामा भान्जी भएर आज चाहिँ दिदीहरू बसमा आउँदै हुनुहुन्छ, प्याक छ बस होइन। अनि अझै बस पाइएको छैन अरे के। अनि फेरि पाल्पा मेरो काम थियो, भान्जीलाई लिएर आएँ। अनि कुर्नु पर्यो फेरि, अब कहाँ के आएन भने भान्जीलाई यसो घुमाऊँ भनेर। मौसम त्यस्तै छ, बिग्रै छ। चलेन,
राम्रो राम्रो राम्रो।
राम्रो छ। मामाको भ्लग सब्सक्राइब गरिछ भने
खै
गरी छैनौ
मम्मीले गर्नुभयो।
हो र। सो अब एकदमै आज कम कम मान्छेहरू आउनुभएको रहेछ। अनि मौसम बिग्रिरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। दिदीहरू बल्ल आउँदै हुनुहुन्छ अरे। अब भान्जीलाई अब कहाँ बसालिरहनु अब बाटोमा होइन। अनि एकैछिन होइन यतातिर यिनी पनि आएको रहेछन्। अनि टिकटकमा त देखिरहेको रहेछन्। अगाडिको तानसेन लेखेको चाहिँ पछाडिबाट हेर्दाखेरि यस्तो देखिन्छ। अगाडिबाट चाहिँ यो तानसेनै छ, पछाडिबाट हेर्दाखेरि यस्तो देखिन्छ। ओइ माथिसम्म फेरि पुरै ठाडै छ क्या रे बाटो टेका। आज चाहिँ अब सुनसान छ, अब के गर्नु, अब तिज पनि सकिसक्यो, अब स्कुल सुरु भयो, सबै व्यस्त हुनुहुन्छ होला स्कुल जानमा होइन। नत्र भने त यहाँ अब यतिखेर त कस्तो हुलमुल भइहाल्थ्यो। त्यही पनि साँझमा अलि धेरै हुन्छ होला। चन्द्रमा जस्तो छ कि होइन, यस्तो परेको चन्द्रमा जस्तो। आज मौसम फेरि अँधार रहेछ कि। यता मासतिर चौरहरू छ होइन नानी, यहाँ पिकनिक सिकनिक खानाहरू मान्छेहरू आउँछन्। अनि यो माथि एउटा मन्दिर पनि छ। लगाएर अहिले चाहिँ हामी माथि आएका छौँ। अब हामी यहाँबाट माथि जान्नु। अनि यहाँ दिदीले चाहिँ त्यहाँ चटपटे बनाउँदै हुनुहुन्छ। अनि टक्क चटपटे खाएर अनि हामी झर्ने हो। अब लगभग गाडी पनि आउँदैछ। अनि भान्जीलाई गाडी चढाइदिइसके पछाडि मैले पनि पेट्रोल भर्नु छ, मेरो पनि थोरै काम थियो। टक्क लगाएर चटपटे पनि रेडी भइसक्यो। अब खाने अनि अब जाने। आज मौसम त्यस्तै छ, सही पानी पर्ला पर्ला जस्तो भइरह। सो साथीहरू, अब हामी माथि जान चाहिँ पाएनौँ होइन। अब उताबाट गाडी पनि आउँदैछ। अनि त्यसले गर्दाखेरि हामी चटपटे सटपटे खाएर हामी फेरि ओह्रालो आफ्नै लयमा फर्किँदैछौँ। पानी पर्ला पर्ला जस्तो भयो मौसम चाहिँ साथीभाइहरू। सर्लक्क भ्यू हेर्न सक्नुहुन्छ है। यस्तो कुहिरो देखिएछ नि, यस्तो कुहिरो देखिएछ। अब हामी चाहिँ निस्किन्छौँ चुइकम पड्काउँदै। भान्जी कस्तो लाग्यो तिमीलाई ठाउँ चाहिँ?
दामी।
मामाले यता कता कुन ठाउँ होला लगेको भन्ने लाग्थ्यो, यहाँ आउँदाखेरि सरप्राइज भइदेऊ। अब यतातिरबाट फेरि म निस्केको थिएन अस्ति नै, उताबाट झरेको थियो। अनि यो प्रतीक्षालयसम्म चाहिँ हामी निस्केको थियो होइन। सरी, कहाँ छुन्नु, 10 रुपियाँ पर्छ यसलाई। अझ म छुचुन लाग्छु नि भन्ने मात्रै हो। बाइक चाहिँ तल राखेर अनि हामी टक्क माथि गयौँ, चटपटे खायौँ, फोटोहरू खिच्दिएँ भान्जीको। अनि हामी झर्दैछौँ। सो गाइस, अहिले चाहिँ हामी पाल्पा दरबारमा छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ भित्रको भ्लग पनि तपाईँले त्यहाँ भिडियोमा देख्न सक्नुहुन्छ भ्लगमा, त्यहाँ तपाईँले हेर्नुपर्ने हुन्छ। अनि भान्जी चाहिँ यतातिर आएकै थिएनन्, मुर्गिया हो नि त भान्जीको घर चाहिँ। अनि यतातिर सर डुलाइदिउँ भनेर अब गाडी पनि आउँदैछ अरे। अनि अब यता पार्कतिर जाउँ, यतातिर कलियो बिग फ्यान भन्यो, मलाई को भन्ने थाहा छैन। बिग फ्यान बिग फ्यान भन्ने हो, तर मलाई के भनौँ के भनौँ भयो। अहिले देखाउँछु है उहाँहरूलाई। यतातिर जाने ठाउँ रहन्छ क्या, उहाँ रहेछ भनेको यहाँहरूले हो। देख ल ल गएर सब्सक्राइब गरिदिनु होला है।
राजन थापा भ्लग छ, नाम भन्दै राजन थापा भ्लग छ, राजन थापा भ्लग पनि छ।
राजा। हजुर,
शुभ नाम के हो तपाईँको?
मेरो नाम सबिना बुढा मगर,
उहाँको
माइसा उचे मगर, माइसा उचे मगर।
म के माइसा।
हजुर,
अनि उहाँको फेरि के हो?
बिबिसा बुढा मगर।
ए कहाँ हो हजुरहरूको घर?
हाम्रो घर चाहिँ पाल्पा।
पाल्पा त यो पनि त पाल्पा हो नि।
I mean उता छहरातिर,
छहरा? छहरा कुन ठाउँ?
सिद्धेश्वरतिर।
ए म पनि छहरातिरकै हो क्या। फेरि नामहरू सोद्धाखेरि अनि फोटो खिच्दिनँ भन्नुभयो होइन, अनि फोटोसोटो खिच्दिएँ अनि खुसी हुनुभयो। अब सब्सक्राइब गरिदिनु भयो एकजनाले, खै अब अरूले त के गर्ने हो थाहा छैन, तै पनि ठिक छ। हामी पाल्पा तानसेन दरबारमा बसेछौँ यसो भान्जीसँग, अनि लगभग अबको आधी घन्टामा आउनुहुन्छ होला। अनि म पनि अब निस्किनु पर्ने हुन्छ। अब हामी चाहिँ अहिले पेट्रोल पम्पमा छौँ, लगभग अब गाडी आइसकेको छ। भान्जी एकदमै बोरिङ भएछौ, बसेनौ, राम्रोसँग जाऊ है त। ल बाई सानो, ल ल दिदी ल जाऊ है। सो गाइज welcome my मोटो भ्लगबाट यहाँहरूलाई हार्दिक स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ? म पनि ठिक छु। भान्जीलाई गाडी चढाइदिएर दिदीहरूसँग भेट गराइदिइसके पछाडि चाहिँ अब म घर फर्किँदैछु। सो धेरै दिन पछाडि तपाईँहरूमा आज अलि लेट लेट भइरहेछ, गाह्रो गुनासो नमान्नु होला। सो आइरहेको छ भ्लग चाहिँ। अब म घरतर्फ लाग्छु। यस्तै बाटो चाहियो कि हाम्रो हारथोकदेखि छहरासम्म पनि यार, खतम छ, खतम बाटो खतम छ। सर हिँड्न पायो भने त कति छिटै पुग्छ नि त हामी। पहिला स्पेसल काम चाहिँ हेर्नु न गाइज, आज यो मेरो फुल भएको छ नि पेट्रोल हालेर, यस्तो खुसी लाग्छ यो पेट्रोल राख्ने दिन बाइकमा है। मलाई खतरा खुसी लाग्छ कि बाइकमा पेट्रोल फुल भयो भने मन पनि ढुक्क हुन्छ। अघि आउँदाखेरि ला कहाँ जाँदा पेट्रोल सकिने हो जस्तो हुन्छ, अनि राखिसकेपछि फेरि बिन्दास। अब 15 दिनलाई ढुक्क। अब सङ्गिनी सुई जस्तो भए पनि त हुन्थ्यो नि होइन, एकचोटि लगाएपछि 3 महिना ढुक्क भन्छ जस्तै। एक बेलामा के हुन्छ भने एकचोटि हालेपछि अब ठिक्क हिँड्यो भने 10-15 दिनलाई ठिक्क ढुक्क। बाबा आज फेरि मौसम यस्तो जायज छैन के, धुदी हेर्नु न, धुदी लागिरहेछ। राँगो राँगो ह भाइ, राँगो ह ह दाइ हाँस्नुहुन्छ। सो गाइज अहिले चाहिँ म टक्क जोगे पानी बोल्ने पानी खुवा तानसेन नगरपालिका 11 मा छु। सो पछाडि बोर्ड देख्न सक्नुहुन्छ। यदि तपाईँहरूको पनि कोही बालबच्चा उमेर पुगिसकेपछि पनि बोल्नु भएको छैन भने चाहिँ एकचोटि यहाँको पानी चाहिँ खुवाइदिनु होला। टक्क म यहाँ पानी चाहिँ यो बाटो हिँडिरहेको थिएँ होइन, तर पानी चाहिँ यहाँ पर्दो रहेछ, यसो नजिकै रहेछ नि। अनि आज चाहिँ यहाँको पानी खाएर जाउँ न। सो ओहो यस्तो दामी रहेछ है। अब यहाँ चाहिँ फर्स्ट टाइम झरेको यी बाटोदेखि चाबी त माथि राखेँ, अब कसले चलाउला र। नाइस, यहाँ के भन्छ अरे दानपत्र पनि रहेछ, दान गर्नु पर्दो रहेछ है। सो पूजापाठ पनि शिवहरू गणेशको मूर्ति रहेछ नि। सो यो चाहिँ चढाइदिएर खाउँ न पानी होइन। घन्टहरू पनि रहेछ, टक्क लाएर दानपत्र मन्दिर है। अनि टक्क यहाँ पानी खाएर जाउँ आज। ए यत्रै आउँदो रहेछ क्या, आफ्नै त हात त हो। नाइस। ल हजुरहरूको पनि कोही बालबच्चा सो उमेर पुगिसक्दा पनि आवाज आएको छैन भने एकचोटि यहाँको पानी चेक गर्नु होला है त। ल म लाग्छु। सो फाइनली म चाहिँ माथि बाटैबाट मात्रै तपाईँहरूलाई भ्लगहरू देखाइरहेको हुन्थेँ त्यहाँको बोल्ने पानीको। अनि यस्तो चिजहरू चाहिँ अब भनौँ न केही कति गर्दाखेरि पनि अब हार खानु भयो होला कतिपय अभिभावकहरू होइन। सो त्यस कारणले गर्दाखेरि पनि एकचोटि त्यस्तो छ भने चाहिँ एकचोटि यहाँको पानी चेक गर्नुहोस्। अनि भएछ भने ओहो कहाँ हालिदिएको सोल्टीले यार। मलाई चाहिँ म झरेको थिएन, अनि आज चाहिँ झरेँ, टक्क पानी पनि खायौँ। अनि तिजको लहर गयो बरिरै भन्ने दिन पनि गइसक्यो। यसले फेरि यति धुलो उडाउनु न के अरे, राम्रो बाटोमा पर्दैन, यस्तो धुलो उडाउने ठाउँमा फेरि पर्छु के म यार। सेट अझ चेकिङ परेछ सानो। दाजु नमस्कार, के छ खबर?
के छ खबर?
ठिक छ, आराम हुनुहुन्छ? बाइक पनि हो, देखाउने हो
कहाँ ठिकै छ, जानु सबै छ होला कि?
छ दाजु।
काट्दै ल।
निस्केँ दाइ म। हाम्रो विक्रम सर आफ्नो राम्रो व्यवहार देखाइसकेपछि सरहरूले पनि राम्रो व्यवहार देखाउनुहुन्छ कि होइन। अब म उहाँले धेरैचोटि मलाई चेक गरिसक्नु भएको छ, अनि कागजपत्र पनि छ नि त भन्ने थाहा छ सरलाई, सो डराउन पर्दैन। उतातिर चाहिँ गुल्मीतिर जाने बाटो तम्खास छैन, म चाहिँ यतातिर लाग्छु छहरा। हाम्रो घरतिरको बाटोले फेरि अब औकात देखाइसक्यो होइन। हारथोकदेखि यताको बाटो त अब ओहो पल्लै नहल्लेका ती भुँडीभित्रका सबै चिज हल्लिन्छन् के। आमामामा क्या राम्रो यो बाटो कहिले बन्ला, यो बाटो कहिले बन्ला। हेर्नुहोस् न यो बाटोको हरिगत, म त देखाउँदा देखाउँदा वाक्क भएँ क्या, वाक्कै चाहिँ भएँ कि। यस्तो खतम छ त यार। भयो मैले राखेँ, म खिचिनँ तपाईँहरूलाई देखाउने हो भने तपाईँहरूलाई चाहिँ हेर्नलाई पनि झ्याउ लाग्छ यो बाटो हेर्दाखेरि है। यस्तै झ्याउ लाग्ने यार, नभएर गिदीसम्म हल्लियो मेरो त। छ्या यो बाटोको अवस्था। अब एउटा खाल्टो बचाउँदाखेरि अर्को खाल्टोमा गएर झ्याम्म लाग्छ। के किरा हो यस्तो, आँखामा आउँछ झ्याप्प झ्याप्प। आमामामा यो बुवा के भयो यहाँ? ए म त सल्टी फेरि यो तिनतानेले बिहार्नु बिहार्छ के मान्छेलाई। अघि जाँदाखेरि पनि त्यस्तै अवस्था थियो, आउँदाखेरि म त आ गरेर सुतेको होइन, बिचरा केही पो भइहाल्यो कि भनेको। आजभोलि फेरि अब गाह्रो छ नि त। अनि अहिले पनि यसो हेरेको त जुरुक्क उठे, जे होस् सन्चै आरामै रहेछन्। सन्चै त के हुने हो, अब होसमै रहेछन् भन्न पर्यो। अगाडि के गर्छ फेरि, धुलो उडाउनुसम्म उडायो फेरि। हामी चाहिँ कुसुम खोलामा आयौँ। पहिलाको स्कुल पनि बबाल थियो, अहिले पनि एकदमै बबालै छ यार यहाँको स्कुल। हेर्नु न आम्बो है, लास्टै खर्च लाग्यो होला। अगाडि के गयो भनेको त यत्रो बस पो गएको रहेछ यार। छ्या अब यसलाई उछिन्नु पर्छ, उछिन्नेन भने साथी राजन थापा हो कि को भन्ने चिनिँदैन फेरि। सेट अब यत्रो ठाउँ छ यताबाट, कि बाटो छोडिदिनु कि ठाउँ छोडिदिनु नि। अब फोना मस्त छन् त है, हालिदिने हो। बाटो छ खतम के बाटो छ यार। बसमा हिँड्दाखेरि त कति डर लाग्छ होला यार। अझै कुचुप्प मान्छेले हिँड्दाखेरि त गाडी यसै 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 गर्दाखेरिलाई त ओहो है।
सो गाइज, आजको लागि यति नै। यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु नभुल्नुहोला। र त्यही नै हो, फेरि अर्को भ्लगमा हामी छिटै भेट्नेछौँ। अब अफिसतिर छु म, अब काम पनि गरिरहनु पर्छ, काम पनि गर्नै पर्यो। त्यति नै हो। हुन्छ ल, आफू र आफ्नो परिवारलाई माया गर्नुहोस्, जहाँ हुनुहुन्छ खुसी सुखी हाँसी खुसी बस्नुहोस्। अनि केही परेछ भने राजन थापालाई सम्झिनु होला, जसको कोही छैन त्यसको राजन थापा छ। जय नेपाल, बाई बाई।